नमस्कार, आज मिति 2081 साल माघ महिनाको 15 गते मंगलबार, तदनुसार 2025 जनवरी 28, नेपाल सम्बत 1145। आज सूर्योदय बिहान 6:52 हुनेछ भने सूर्यास्त साँझ 5:41 हुनेछ। अब सुरु गरौं आजको राशिफल।
मेष राशि।
आफूले गरेको कामको राम्रो प्रतिफल पाउने योग रहेको छ। लगनशील भएमा पुरस्कार र बढुवा पाउन सकिनेछ। व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन नसक्दा समस्या पर्ला। घरायसी कामको चाप बढ्ने देखिन्छ। प्रतिष्ठित व्यक्तिहरूसँग भेटघाट हुने तथा सल्लाह र सद्भाव प्राप्त हुने देखिन्छ। धार्मिक र सांस्कृतिक महत्वको क्षेत्रमा भ्रमण हुने पनि योग रहेको छ।
वृष राशि।
कम्युनिकेसन, विज्ञापन र मार्केटिङ जस्ता व्यवसायले सफलता दिनेछ। अरूका नकारात्मक कुरालाई बेवास्ता गरी आफ्नो काममा ध्यान दिनुहोला। थोरै मात्र प्रयास गर्दा आम्दानीका मार्गहरू बढ्नेछन्। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर पनि गुम्न सक्ने देखिन्छ।
मिथुन राशि।
जोखिम र संकटले भरिपूर्ण समय रहेको छ। नैराश्यता र दिगदारी बढ्न सक्छ। परिबन्ध र बाध्यताका कारण आर्थिक बोझ बढ्ने देखिन्छ। लगानी र दौडधुपको समुचित मूल्य समेत प्राप्त हुने छैन। विगतको सानो कमजोरीले तनाव बढ्ने तथा मनमा अनावश्यक भय र त्रास सिर्जना हुने देखिन्छ। कुनै कुरालाई लिएर वैचारिक मतभेद देखिन सक्छ। आफ्नो विचार राख्दा सोचेर मात्रै बोल्नुहोला।
कर्कट राशि।
शंकास्पद कारोबार र क्रियाकलापमा सहभागी नबन्नुहोला। महत्त्वपूर्ण कागजातहरूमा हस्ताक्षर गर्दा राम्ररी पढेर मात्रै गर्नुहोला। कामधन्दाबाट राम्रो फल प्राप्त हुनेछ। पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्न सक्छ। दाम्पत्य जीवनको भरपूर सुख भोग गर्न पाइनेछ। गीत, संगीत, साहित्य वा कुनै कला सम्बद्ध विषयमा रुचि जाग्न सक्छ।
सिंह राशि।
प्रतिस्पर्धा र परीक्षामा सफलता मिल्नेछ। राम्रो नतिजाको चाहना छ भने गोप्य ढंगले तयारी गरेको राम्रो। परिवारमा चलिरहेको कुनै असमझदारी वा भ्रमको निवारण हुनेछ। मेहनतले जीवनको वास्तविक लक्ष्य पहिलाउन सकिनेछ। स्वाभिमान र घमण्डमा लगाम लगाउनु उचित होला, अन्यथा केही समस्याहरू सिर्जना हुन सक्छ।
कन्या राशि।
तीव्र इच्छा शक्ति र आन्तरिक ऊर्जाको उदय हुनेछ। ज्ञान, आत्मबल र सामर्थ्य प्रदर्शन गरी अरूलाई प्रभावित बनाउन सकिनेछ। व्यक्तित्व विकास र उज्जवल भविष्यको कामना राखी काम गर्नुहोला। प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय रहेको छ। आज प्रेमी वा जीवनसाथीलाई खुसी बनाउन संगीत, नृत्य वा कलाको प्रयोग गर्नु राम्रो होला।
तुला राशि।
होटल, रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढंगले चिन्तन गर्ने समय आएको छ। दाम्पत्य सम्बन्धमा तालमेलको कमी देखिन्छ। पारिवारिक वातावरण व्यवस्थित र रमाइलो नै देखिन्छ। कुनै गोप्य कुरा सार्वजनिक हुँदा अप्ठ्यारोमा पर्ने स्थिति छ, त्यसैले सचेत भएर अघि बढ्नुहोला।
वृश्चिक राशि।
सहकर्मी वा आफूभन्दा तल्लो तहको कर्मचारीको काममा अल्मलिँदा आफ्नो काममा बाधा पुग्नेछ। नयाँ एवं पुराना साथीभाइसँग भुलिनाले प्रेमी वा जीवनसाथीलाई समय प्रदान गर्न कठिन होला। धर्मकर्म वा परोपकारी काममा चासो बढ्नेछ। आँटेको काममा साथीभाइ र सहयोगीको साथ पाउनाले नचिताएको काम पनि सम्पादन होला।
धनु राशि।
जीवनसाथीको इच्छा अनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन सक्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्रै यात्रा गर्नुहोला। मित्रवर्ग र स्टाफको सहयोग मिल्नाले मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा पनि राम्रो गर्न सक्नाले प्रतिष्ठा बढ्ने तथा मान सम्मान पाउने योग छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुनेछ।
मकर राशि।
आजको कुनै पल तपाईका लागि भावुक समय बन्न सक्छ। पारिवारिक सदस्य र जीवन साथीको साथ मिल्नाले मन प्रसन्न रहला। क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्न सकिनेछ। नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई तिखार्ने अवसर मिल्ला। इच्छाशक्ति बढ्नुका साथै मान सम्मान र प्रतिष्ठा बढाउन गरिएको काममा सफल भइनेछ। दायित्व र जिम्मेवारीको बोध गर्नुका साथै आफ्नो कर्तव्य निर्वाहप्रति सचेत हुने समय रहेको छ।
कुम्भ राशि।
सुख सुविधाका सामग्रीप्रति आकर्षण बढ्न सक्छ। आर्थिक पक्ष बाधक बन्ने भएकाले खर्च गर्दा ध्यान दिनुहोला। आवश्यक पर्दा ऋण वा सरसापटी लिनुपर्ने बाध्यता देखिन्छ। अवसर प्राप्तिका निमित्त दौडधुप र परिश्रम गर्नुपर्ने समय रहेको छ। आफ्नो भावनालाई नियन्त्रणमा राखी व्यवहार गर्नु समुचित होला।
मीन राशि।
सकारात्मक बन्ने प्रयास गर्नुहोला, जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ। आज धार्मिक स्वभाव र परोपकारी मिजाज प्राप्त हुने समय छ। नोकरी वा व्यापार वृत्तिबाट राम्रो धन आर्जन गर्ने समय देखिन्छ। खर्च कटौती गरेर गरेको लगानीले राम्रो प्रतिफल देला। भर्खरै सुन्नुभयो ज्योतिष पण्डित हरिप्रसाद भण्डारीले तयार पार्नु भएको राशिफल। यहाँको दिन सुखमय रहोस्।